श्री स्वस्थानी व्रत कथा अथ चतुर्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरही पाना बेच्ने मानिसको घरमा पुगिन् र मेरो घरमा सप्तर्षिहरू आएका छन्, तिनलाई खाना दिन्छु, यो धागोको पाना देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले भन्यो, हे गोमा ब्राह्मणी, आज पाना कति पनि छैन, जति भएको मैले हिजै बेचिसके, नपत्याई हेर्नु हवस् भनी छोपी राखेको पानाको भाँडो देखायो। तब भाँडाभरि पान भइरहेको देखेर यो के आश्चर्य भयो भनी मनमा तर्क वितर्क गरी भन्दछ, हे गोमा ब्राह्मणी, यस भाँडोको पाना मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कहाँबाट आयो? तिमीले मेरो घरमा सप्तर्षिहरू आएका छन्, तिनलाई खाना दिने भन्दामा यस्तो भएको हो कि भनी मनमा नै निकै लाज मानी। तिमी धन्य रहेछौ, त्यो धागो म लिन्न, पान लगेर सप्तर्षिहरूलाई खाना देऊ। यति भनी आधा पान र ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान र ल्वाङ सुपारी लिएर आउँदा सप्तर्षिहरूलाई देखिनन् अनि अरू केही वस्तु नभए पनि सप्तर्षिहरूलाई पानले अतिथि सेवा गरी सम्मान गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी यहाँबाट गइसकेछन्, म धिक्कार रहेछु भनी अनेक प्रकारले विस्मात गर्न लागिन्। निकै बेरपछि हातमा कुचो लिएर बिरुका उठाई बढार्न खोज्दा सप्तर्षिहरूले छाडेर गएका सातवटा सुनका कौडी वा डल्ला देखिन्। त्यो द्रव्य पाएपछि सप्तर्षिहरूले उपदेश दिए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री जगदीश्वर महादेवको पूजा गरेर रात पर्नासाथ सुन्ने कोही नहुनाले आफ्ना बिछौना चर्खा उइटा धनु मुख्याञ्जली राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। यसरी गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्ता च्यातेर च्याउन लाग्दा बिछौना चर्खा उइटा धनु आदि सामुन्ने राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर सोधे, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै यसरी कराइरहेकी छौ? यति गोठालाहरूले भनेको सुनि गोमाले भनिन्, हे बालक हो सुन, सप्तर्षिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका हुनाले म त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएकी होइन, मलाई कुनै रोग पनि लागेको होइन, म बौलाएकी पनि होइन, घरमा कथा सुन्ने कोही नहुनाले बिछौना चर्खा उइटा धनु आदि राखेर सुनाइरहेकी छु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनेर ल्याएको अन्न आदि दिएर गए। अब प्रतिदिन गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको अन्न आदि लगिदिन्थे। गोमा ब्राह्मणीलाई पनि अन्न वस्त्र द्रव्य आदिको अभाव रहेन। त्यसपछि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्घ्य पात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, म पापिनीको पूजाले सन्तुष्ट भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वरी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुको रूप भएर डमरू बजाई श्राप दिएको पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हितभावले रक्षा गर। हे करुणामय, हे दयारूप, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता स्वरूप ब्रह्मा विष्णु महेश्वर भएकी तथा आदि अन्त्य नभएकी हे श्री स्वस्थानी परमेश्वरी, तिमीलाई मेरो कोटि कोटि नमस्कार छ। हे पिनाकधारी, तिम्रो अनन्त महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग भए, वीणा पाणी सरस्वती भइन्, स्वयं ब्रह्माजी भए, यिनले पनि नसकेको म जस्ती अज्ञानीले कसरी सक्नेछु? यस्तै अनेक प्रकारले स्तुति गरेर अर्घ्य दिइन्। त्यसपछि बारम्बार कोटि कोटि प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी, पान सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी आफूले 100 रोटी फलाहार गरिन्। अनि रात्रिमा जागा भएर बसिरहिन्। निकै रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगेर बाहिरैबाट आमा भनी बोलाए। गोमा ब्राह्मणीले आफ्नो पुत्र नवराजको बोली सुनेर चिनिन् अनि झट्ट उठेर बाहिर आई भित्र डाकेर लगिन् अनि बडो स्नेहले नगिचै बसाली सोधिन्, बाबु नवराज, तिमी कुशल छौ, तिम्रा पिताको के खबर छ भनिन्। गोमाको यस्तो प्रश्न सुनि चित्त आकुल भई पनि नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता शिवशर्मा गंगाको तीरमा ऋषिको आश्रममा पुगी स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगा भाँची रुखबाट लडेर मरेछन्। यो कुरा मलाई त्यहीँ बसेका वृद्ध ब्राह्मणले भने अनि म रुखमुनि हेर्न गएँ। त्यहाँ हाडाखोडा फेला पारे गंगामा लगेर संस्कार गरे श्रद्धापूर्वक दशगात्र क्रिया गरिदिए। त्यसपछि घर फर्केर आउन लाग्दा यहाँ घरको अभाव र दुःख सम्झी त्यसै रितै हात कसरी जाउँ भन्ने लागेर सहरमा गई राजाको सेवा गरे। राजाले केही द्रव्य दिए अनि तपाईँको दर्शन गर्न आइपुगे। नवराजको यस्तो वचन सुनि गोमा ब्राह्मणी साह्रै अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। यो अति अयोग्य भयो। त्यो बुढो पनि म यस्ती यौवनवतीमाथि दया नगरेर मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई यस अवस्थामा पारी आफू एक्लै कता गयौ? तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना मेरो प्राण कसरी रहला? यसरी विलाप गर्दै रोएर मूर्छा परी भुइँमा ढलिन्। केही बेरपछि चेत आयो र उठेर फेरि नाना प्रकारले शोक गर्न लागिन्। माताको त्यो अवस्था देखेर नवराज भन्दछन्, हे माता, अब शोक चिन्ता नगर्नुहोस्। यो संसारमा जन्म लिएर नमर्ने अमर कोही पनि छैन। एक न एक दिन जन्मेपछि मर्नै पर्दछ। अब तपाईँ मेरो मुख हेरेर आफ्नो चित्तलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारीलाई देख्दिन, त्यो कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले कसरी र के खाएर निर्वाह गर्नुभयो? फेरि तपाईँ पनि राति अबेरसम्म नसुतेर के गर्दै हुनुहुन्छ? घरमा अनेक फलफूल चन्दन धूपको नाना सुगन्ध आइरहेको छ। हे माता, के कार्य गर्नुभयो? मलाई आज्ञा हवस्। आफ्नो पुत्र नवराजले यसरी सान्त्वना दिई भनेको सुनेपछि गोमा ब्राह्मणीले मनमा धैर्य धारण गरी उत्तर दिइन्, हे पुत्र नवराज, तिमी थाकेर आएका होला, भोक पनि लाग्यो होला भनी जे भएको खाना दिइन्। खाइसकेपछि, हे पुत्र नवराज, तिमी गएपछि बुहारी चन्द्रावती माइत जान्छु भनेर गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। अकस्मात एक दिन सप्तर्षिहरू आएर मेरो दुःख देखेर दया गरे श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि हुनेछ भनी उपदेश दिएर केही द्रव्य समेत दिएर गए। उनकै उपदेशले मेरो पुत्र नवराज चाँडै आइपुगोस् र दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागरण गरिरहेकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो। तिमीलाई पनि श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यो महिमा सुनेर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मुक्ति प्राप्त हुनेछ भनी श्री स्वस्थानी परमेश्वरीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाइन्। दुई आमा छोराले जगदीश्वरीको कथा भन्दा र सुन्दा प्रातःकाल भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तो कष्टमा पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म प्रसन्न भएँ र सन्तुष्ट पनि भएँ। अब म गंगा स्नान गरेर आउँछु भने आमासित विदा भएर स्नान गर्न भनेर गंगा तटमा पुगे। अनि स्नान गरिसकी हरिहरको पूजा आराधना गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गंगाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज ब्राह्मण, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको प्रभावले हामी प्रसन्न र सन्तुष्ट भयौं, वरदान दिन्छौं। यिनै गंगादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जा। हामी त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई दिलाउनेछौँ, अवश्य राजा हुनेछस्। नवराज ब्राह्मणलाई यति वरदान दिएपछि नवराजले हरिहरको स्तुति गरे। पाञ्चजन्य शङ्ख, कपाल खपर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारकापुरी र श्मशानमा निवास गर्ने भएका, गरुड र वृषभ वाहन भएका, दुई र तीन नेत्र भएका, बलि र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तै वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस्। म माथि दया कृपा गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी माताको गर्भमा मैले वास लिएको मेरो जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्तो भने दुष्टजनको नाश गरी साधुजनको कल्याण गर्ने, फेरि यस ब्रह्माण्ड संसारको सृष्टि गरेर प्रत्येक जीवमा पाप र पुण्यका साक्षी रूप भएका यस्ता तपाईलाई कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम छ। हे ईश्वर, हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रो भएका शेषनाग, सरस्वती, ब्रह्मादि देवता पनि समर्थ छैनन् भने म कसरी समर्थ हुन सक्दछु? मेरो चित्त सदा सर्वदा तपाईहरूकै भक्तिमा लागिरहोस्। यस्तै अनेक स्तुति प्रार्थना गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नवराज ब्राह्मण हरिहरको दर्शन पाएपछि सूर्य जस्तै तेजिलो भएर घर आए। आफ्नो पुत्र नवराज अत्यन्त तेजवन्त भएको देखेर गोमा ब्राह्मणी आश्चर्य मान्दै भन्दछिन्, हे पुत्र नवराज, आज म तिमीलाई अत्यन्त उज्जवल र तेजिलो देखिरहेको छु। कुरा ठिक हो अथवा मेरा आँखाको भ्रम हो? म त देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी माता गोमा ब्राह्मणीले भनेपछि नवराज ब्राह्मणले गंगा स्नान गर्न गएका बेलामा गंगाबाट हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा र लावण्य देशमा राजा हुनेछस् भनी आज्ञा दिएको पनि सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि हे माता, तपाईँको तपस्या र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले म यस्तो भएँ। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भन्दछिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी व्रत पूजा गरेथे, राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, लौ ल्याऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिइन् र श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा सर्वदा कल्याण गरून् एवं तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनी आशिष दिइन्। अनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस भनी माताका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशमा राजा नहुनाले राजाको खोजी हुने प्रबन्ध गरिएको स्थानमा गएर एकातिर बस्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा श्री स्वस्थानी व्रतकृत नाम चतुर्विंशो अध्याय। उपनयितु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षनु पर्जन्य पृथिवी सस्यशालिनी देशो यंशो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदाम शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथाचितो द्वार कथा प्रसंग। या कुन्देन दुतुषार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या परमा च्युत शंकर प्रभृति वेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जैड्य अपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्।